गोर्खा हित सर्वोपरि।
हरसाल मिजोरमको सक्रिय संस्था मिजोरम गोर्खा युवा संघ, जसको स्थापना साल 1976 मा भएको थियो, को केन्द्रीय समितिले सामुहिक रुपमा राजधानी अईजल शहरको प्रसिद्ध भवन वनप्पा होलमा भानु जयन्ति समारोहको भव्य रूपले आयोजन गरीन्थियो। तर यस साल कोरोना महामारीको कारण गाउँ गाउँमा शाखाहरुले भनी बहुतै सरल र सजीलो तरिकाले मनायो। ठुवापुई मा पनि आदिकवि भानुभक्त आचार्यको फोटोमा मिजोरम गोर्खा नारी समाजकी उप-सभानेत्री श्रीमति लीला देवीको बाहुलीबाट माल्यार्पण र खदा लगाएपछि क्रमशः मिजोरम गोर्खा केन्द्रीय मन्दिर संचालन समीतिका अध्यक्ष श्री उदय कुमार, ठुवामपुई शाखा गोर्खा मन्दिर संचालन समीतिका अध्यक्ष श्री सेना जैशी, भारतीय गोर्खा परिसंघ मिजोरम शाखाका अध्यक्ष श्री पुर्णा प्रसाद, ठुवामपुई नेपाली प्राइमरी स्कूलका हेडमास्टर श्री मोहन क्षेत्री र बैरागी संगीत परिवारको अध्यक्ष म डाक्टर किङ गुनु घरतीले पालै पिलो भानुको फोटोमा खदा लगायो। कार्यक्रम लामो थिएन। अध्यक्ष श्री रवि तामङ बाट स्वागत भाषण, इच्छुकको भाषणमा श्री उदय कुमार, श्री पुर्ण प्रसाद, श्री सेना जोशी र मोहन क्षेत्रीको भाषणपछि डाक्टर गुनु घरतीले एउटा समसामयिक कविता प्रस्तुत गरे, जसको शीर्षक थियो संकल्प।
एक दिन नारद सत्यलोक पुगी गया।
सूर्यदत्त, कर्णेल सूर्यदत्तहरूले कार्यक्रम गरेकोहरू हामीहरूले सुन्थ्यौँ र कतिपय झलक कता कता हो देखे जस्तो पनि लाग्छ, आँखामा घुम्छ।
पहिला हामी सानो हुँदा अघि भन्नुभएको जस्तै ऐजलतिर भानु जयन्ती हुन्थ्यो, लडाइँ सकिएपछि हरायो र 74-75 सम्म पनि बोङकोनमा स्कुलमा जब म सुरु सुरुमा काम
को हामीले अब सुनिरह्यो, अगाडि पनि यहाँ दाजुहरूले आफ्नो वक्तव्य राख्नुभयो र भन्ने कुरा त धेरै छैन मेरो, यही नै छ।
संकल्प, हामीले संकल्प लिनुपर्छ। भाषा र संस्कृतिको संरक्षक, भाषा र संस्कृतिको संरक्षक वास्तविक सेवा समर्पण हो। भाषा र संस्कृतिको संरक्षक वास्तविक सेवा समर्पण हो। जातिको ठुलो मार्गदर्शक साहित्य समाजको दर्पण हो। गुलामी होइन, हामीलाई स्वतन्त्र देश चाहिन्छ। अब 15 अगस्त आउँदैछ, आजादीको शुभ उपलक्ष्यमा दुई शब्द यहाँ कोरेँ मैले। गुलामी होइन, हामीलाई स्वतन्त्र देश चाहिन्छ, सभ्य जीवन, संस्कार, सामाजिक परिवेश चाहिन्छ। किनकि चाइना पाकिस्तानको जो अहिले भइरहेछ हामीलाई दोबारा नपरोस्, त्यसकारण गुलामी होइन, हामीलाई स्वतन्त्र देश चाहिन्छ, सभ्य जीवन, संस्कार, सामाजिक परिवेश चाहिन्छ। दृढ संकल्प र हिम्मतले, दृढ संकल्प र हिम्मतले आत्मविश्वास जगाउने हो। दृढ संकल्प र हिम्मतले आत्मविश्वास जगाउने हो। सफलतासम्म पुगेर एउटा नयाँ इतिहास बनाउने हो। धन्यवाद।
उहाँको देनलाई हामीले बिर्सनु हुँदैन। आज उहाँकै देनले गर्दा नै आज हामी यसरी एकजुट भएर बस्न पाएका छौँ।
सबैलाई धेरै धेरै धन्यवाद। मैले सोचेको भन्दा पनि
धन्यवाद पनि आइपुगिहाल्यो। धेरै समय पनि लागेन, यसरी छोटो समयमा राम्रो काम हामीले गर्नु सकेको जस्तो लाग्यो। र सबभन्दा प्रथम त धन्यवाद यहाँ आज आउनुभएका हाम्रा मन्दिर कमिटी अनि केन्द्रीय मन्दिर कमिटी, यहाँ हाम्रो गुरुबाहरू अनि यहाँ हाम्रा।